हेर्नु यहाँ चाहिँ यो कसरी हिँडिरहेको छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यहाँनिर चाहिँ किङ कोब्रा सर्प निस्किएको छ। अब हेर्न जाउँ सर्प चाहिँ कस्तो अवस्थामा रहेको छ। अहिले हामी कुन ठाउँमा छौँ दाइ?
यो कोली नगरपालिका वार्ड नम्बर 5 बोधवन माछा गाउँ।
र यहाँनिर चाहिँ किङ कोब्रा सर्प चाहिँ निस्किएको छ र सर्प चाहिँ घाइते अवस्थामा चाहिँ छ भनिरहनु भएको थियो। अब हेर्न जाउँ सर्प चाहिँ कहाँ रहेको छ।
मैले देखेको भाग ल, मैले जानिनँ।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ किङ कोब्रा सर्प हो र यसको चाहिँ जिउमा चाहिँ घाउ भएको छ, एकदमै घाउ भएको छ। र यसलाई चाहिँ नागको पनि नाग भनेर चाहिँ चिनिन्छ र विशेष चाहिँ यसलाई चाहिँ शिवजीको घाँटीमा बस्ने नाग सर्प भनेर पनि चिनिन्छ। र हेर्नु होला यसको चाहिँ यो जिउहरूमा चाहिँ घाउहरू चाहिँ भएको छ र यसलाई चाहिँ पहिला चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल रेस्क्यु गर्नुपर्ने हुन्छ। होइन, यसको चाहिँ जिउमा चाहिँ पुरै घाउहरू भएको छ।
मलाई थाहा
यो सर्प चाहिँ कसरी घाइते भएको?
भनेर यो भाँडो चाहिँ यता त्यहाँ त्यो छाप्रानेरि ढोड थियो अनि मलाई डर लाग्यो।
हजुर के भन्नुभयो?
मेरो छोरोले अगाडि देखायो भन्थ्यो, म गइनँ। अनि मैले छोरोले देख्थेँ, तत्काल मैले त्यही छेउमा देखेँ, नाकै अगाडि म यसरी उभिँदाखेरि त्यो मुख मेरैपट्टि थियो। त्यति बेला म भागेँ, मैले सकिनँ। त्यहीँ ढोड थुपारेको थियो। अब मलाई साँपले टोक्छ भनेर ढोड जलाएँ। ढोड जलाएर म वारी आएर हेरेँ, ओहो होइन रहेछ क्यारे भन्दाखेरि त्यहाँदेखि सललल निस्केर आगो हर हर बलेपछि अनि मेरो त्यो कटहरको फेदमा जानुभएको। यहाँ नै नाग हो, मैले दुईचोटि नै देखेको, तर केही नगर्नु भएको हो। मलाई चाहे मलाई टोक्न सक्ने उहाँको टाउकामाथि मैले घाँस काटेको हो यो ढोड जलाउने दिन।
तपाईँले चाहिँ भनेपछि ढोरमा आगो लाउँदाखेरि यो सर्प डरेको हो?
हो, मैले जानिनँ, थाहा थिएन, फोहोर भयो सफा गर्छु भनेर ढोडमा आगो लगाएँ। अन्जानमा आगो लगाउँदाखेरि आगो भित्रबाट निस्केर जानुभयो। त्यो दिनदेखि मैले कति माफ मागेँ, कति माफ मागेँ भगवान्सँग, नागराजासँग। मेरो कति दिल डराएको डराएकै छ। म पोखरी जानै डराइरहेको छु दिनदिनै। उहाँलाई मैले दुईचोटि भेटेँ।
ए भनेपछि तपाईँले चाहिँ जे होस् फोहोरहरूमा आगो लगाउँदाखेरि राखेको ढोरहरूमा आगो लगाउँदाखेरि आगो लागेको यसको जिउमा होइन? ए र यसलाई चाहिँ पहिला चाहिँ हामीले चाहिँ उपचार गर्नेछौँ र उपचार गर्नुभन्दा अगाडि यसलाई चाहिँ झोलामा हाल्नुपर्ने हुन्छ। झोला रेडी गर्नेछु म पहिला। यसलाई चाहिँ म यो सर्पलाई चाहिँ यसमा हाल्नेछु। सर्प चाहिँ एकदमै बिमारी पनि छ। अलिकति ढुङ्गा ल्याइदिनु न एउटा दुइटा। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो झोला चाहिँ रेडी भइसकेको छ र पहिला यसलाई अलिकति स्प्रे हालिदिनेछु। त्यो हालिदिएपछि चाहिँ यसको चाहिँ त्यो छालामा भएको घाउ चाहिँ अलिक चाँडो ठिक हुन्छ।
यो सर्प चाहिँ हिँड्न नसक्ने अवस्थामा छ, एकदमै सुस्त भइसकेको छ र यसको चाहिँ जिउमा चाहिँ धेरै घाउहरू चाहिँ लागेको छ र यसलाई चाहिँ म चाहिँ खाली हातले चाहिँ छुँदिनँ, ग्लोभ्सहरू लगाउँछु पहिला।
बुढाबुढी मान्छेहरू बुढाहरू हिँड्ने कि अनि यहाँ छाट्ने हो कि यहाँ।
हामीले चाहिँ घाइते सर्पहरू, बिमारी सर्पहरू र बिमारी जीव जनावरहरूलाई चाहिँ खाली हातले कहिले पनि छुनु हुँदैन। यो चाहिँ रुखमा चढ्नलाई चाहिँ खोजिरहेको छ सर्पले। अब यसलाई चाहिँ म अलिक खुल्ला ठाउँमा ल्याएर चाहिँ यसको चाहिँ घाउमा चाहिँ अलिक दबाईहरू लगाइदिनेछु। अब यो दबाई हालेपछि चाहिँ यसको चाहिँ घाउ चाहिँ अलिक ठिक हुन्छ र घाउमा किराहरू पनि बस्दैन। पोल्छ, पोल्न चाहिँ पोल्छ, अलिअलि पोले पनि यसको घाउ चाहिँ ठिक हुन्छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यसलाई चाहिँ मैले चाहिँ दबाई हालिदिइसकेको छु र यसको पुरै जिउमा चाहिँ दबाई हालिसकेको छु। अब यसलाई चाहिँ म झोलामा हाल्नेछु।
किङ कोब्रा है, आज हाम्रो गाउँमा भएको यो किङ कोब्रा यहाँ सुन्दाबाट आएर समात्नु भएको सरहरूले।
र यसरी सर्प समातेर देखेर कसैले पनि सर्पलाई छुनी चलाउने काम नगर्नु होला। यो सर्प चाहिँ अहिले चाहिँ बिमारी भएको छ, त्यही भएर चाहिँ एकदम सुस्त भएको छ। यो सर्प चाहिँ बलियो भएको भए चाहिँ हामी यहाँ यसरी बस्न सक्थेनौँ है। यसलाई छुँदाखेरि चाहिँ यसले अट्याक गर्थ्यो। यो जोख्नुपर्छ, छेउमा नबस्नु नि तपाईँहरू, अलिक पर बस्नु, छेउमा नबस्नु, अलिक पर बस्नु। यो सर्पलाई चाहिँ झोलामा हाल्न थालिरहेको छु म। अब यसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ झोलामा हाल्छु म। हेर्नु यहाँ चाहिँ यो कसरी हिँडिरहेको छ। यसलाई चाहिँ हिँड्नलाई चाहिँ गाह्रो भइरहेको छ, त्यही भएर चाहिँ यसरी हिँडेको यो सर्प। हो ल, ए निस्क्यो निस्क्यो, हेत्तेरिका। मलाई अलिकति पानी पनि ल्याइदिनु न एउटा बोतलहरूमा, अलिक चिसो पानी ल्याइदिनु त। भिडियोमा थिच्नु त। यो सर्प चाहिँ अलिकति घाइते छ, यसलाई चाहिँ म पहिला अलिक पानी खुवाउने विचारमा छु। र यो सर्प चाहिँ मर्छ बाँच्छ कुनै थाहा छैन, तर हामी चाहिँ यसलाई चाहिँ बचाउने कोसिस गर्नेछौँ। यसले चाहिँ पानी खाइरहेको छ। यसले चाहिँ हेर्नु होला, यसले चाहिँ मजाले पानी खाइरहेको छ। बिचरालाई चाहिँ एकदमै गाह्रो भएको थियो यसले चाहिँ। र यसरी पानीहरू खुवाएको देखेर तपाईँहरूले पनि पानी खुवाउने कोसिस कसैले पनि नगर्नु होला। र यसलाई अब पानी पुगिसकेको छ। ए बुढाहरू उता पर पर, बुढाहरू छेउमा नआऊ है। यसले चाहिँ पानी खाइसक्यो। अब यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। सर्प चाहिँ एकदमै मर्ने अवस्थामा छ, बाँच्ने अवस्थामा चाहिँ छैन।
यत्रै थियो है त्यो त।
होइन पर्दैन, केही गर्नु पर्दैन तपाईँहरूले। यो सर्प चाहिँ एकदमै ठुलो भइसकेको छ। यो चाहिँ 15 वर्षभन्दा माथिको चाहिँ सर्प हो यो। र यो सर्पहरू चाहिँ 20-25 वर्षसम्म पनि बाँच्न सक्छ कहिलेकाहीँ चाहिँ। र यसको जिउमा चाहिँ किराहरू पनि पर्न लागिसकेको रहेछ, तर बेलैमा भेट भयो। यो सर्पको नाम त तपाईँलाई थाहा छँदैछ होइन। वैज्ञानिक नाम अफियोफ्यागस हेना, यसको मतलब सर्पलाई नै खानेवाला, बुझ्नुभयो नि। यसको आहारा भनेको सर्प नै हो। मानिसलाई टोकेर मार्ने जति पनि विषालु सर्पहरू हुन्छन् यसले चाहिँ खोजी खोजी खाइरहेको हुन्छ। अब तपाईँको एरियामा यस्तो सर्प रहेछ, त्यही भएर यो गाउँको मान्छेहरूलाई चाहिँ सर्पहरूले नटोकेको पनि हुनसक्छ, किनभने अरू सर्पहरूलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ है, बुझ्नुभयो नि। र इङ्ग्लिस नाम भनेको किङ कोब्रा, सर्पको राजा हो यो। यसले अजिङ्गर पनि खान्छ, गोबन सर्प, करेट सर्प अनि गोरो पनि खान्छ, अनि अजिङ्गरहरू पनि खान्छ यसले है, सर्पहरू सबै खान्छ यसले। अनि यसले हतपत मान्छेलाई टोक्दैन, शान्त स्वभावको सर्प हुन्छ। यसलाई समाउन गयो भने, जिस्कायो भने, चलायो भने बल्ल टाउको उठाएर झम्टिँदै आउँछ होइन, नत्र उसलाई चलाएन भने उसले केही पनि गर्दैन। एकदम सिधामा सिधा र खतरामा खतरा खालको सर्प हो है। मैले फेरि सिधा खालको सर्प भन्दाखेरि सिधै सर्प रहेछ हामी पनि समाउन भन्ने सोचाइ तपाईँहरूलाई आउँछ होला, तर समाउन गयो भने चाहिँ खतरा हो है, फेरि एकदम छिटो छिटो चाहिँ झम्टेर आउँछ। र यो सर्प चाहिँ गाउँघरतिर भयो भने चाहिँ अरू सर्पहरूलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ है। यसको चाहिँ एकदम राम्रो फाइदा भनेको चाहिँ त्यो हो। र यसले चाहिँ मान्छेलाई हतपत टोक्दैन। तपाईँहरूले आजसम्म सुन्नु भएको त किङ कोब्राले टोकेर मान्छे मऱ्यो भनेर छैन नि। यसले चाहिँ मान्छेलाई चाहिँ अट्याक गर्दैन। र कति यस्तो देख्ने बित्तिकै नजिकैको वन कार्यालय, प्रहरी कार्यालय अथवा बारा पर्सा रौतहट सर्लाहीमा हुनुहुन्छ भने तपाईँले मलाई पनि फोन गर्न सक्नुहुन्छ। तर यस्तो सर्पलाई देख्ने बित्तिकै चलाउने, जिस्काउने, मार्ने काम कसैले पनि नगर्नु होला है। यो सर्पले मान्छेलाई टोक्ने भएको भए त यो गाउँको मान्छेलाई सबैलाई टोकेर मार्नु पर्थ्यो नि, टोके त कसैलाई छैन नि। र सर्पले टोक्यो भने कहाँ जानुपर्छ तपाईँहरूलाई थाहा छ? सर्पले टोक्यो भने जति सक्दो चाँडो अस्पताल जानुपर्छ। झारफुक तन्त्र मन्त्रको चक्करमा पर्नु भएन। र हाम्रो तराई एरियामा मधेसिया भाषामा यसलाई केउटा पनि भनिन्छ है, बुझ्नुभयो नि। केउटा सर्प भनेर पनि चिनिन्छ, अनि कालीनाग भनेर पनि चिनिन्छ। र कतिपय ठाउँमा धार्मिक दृष्टिकोणले चाहिँ यसलाई चाहिँ शिवजीको घाँटीमा बस्ने नाग सर्प भनेर पनि चिनिन्छ। हुन त यसले अहिले टाउको साउको फुलाएन, किनभने यो घाइते थियो। र यो मर्ने बाँच्ने पनि कुनै ठेगान छैन। सर्पहरूलाई चाहिँ प्रायः जस्तो चोट लागिसकेपछि सर्पहरू चाहिँ मरिरहेको हुन्छ, बाँच्ने चान्स चाहिँ एकदमै कम हुन्छ। सर्पको लागि भनेर कुनै निश्चित दबाईहरू पनि बनाएको छैन कि। र अरू जीव जनावरहरूमा ठिक हुने दबाई फेरि सर्पको लागि विष पनि हुन्छ कि। अरू जनावरलाई ठिक हुने दबाई सर्पलाई लगाइदियो भने सर्प मर्न पनि सक्छ। ए बुढाहरू तिमीहरू हट नि यता। र कसैलाई रातिको समयमा कुनै पनि चिजले टोके जस्तो लाग्यो भनेदेखि मुसाले टोक्यो कि छुचुनाले टोक्यो भनेर नहेर्नु होला, जति सक्दो चाँडो अस्पताल जानु होला है। केले टोक्यो, मुसाले टोक्यो कि छुचुनाले टोक्यो कि सर्पले टोक्यो हेरौँ त भनेर खोज्दा खोज्दै हाम्रो जितपुर सिमरा नगरपालिकाभित्र 2जना महिलाको मृत्यु भएको छ है। त्यही भएर चाहिँ कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने टोकेको ठाउँभन्दा माथि सलहरूले बान्ने, डोरीले बान्नु भएन, सलले बान्ने, टोकेको ठाउँ छुइछाइ नगर्ने, नहल्लाउने, मोटरसाइकलमा बसेर पछाडि एकजना मान्छेलाई राखेर जति सक्दो चाँडो अस्पताल लानु पर्यो है त। फेरि मोटरसाइकलमा जाँदाखेरि दुईजना मात्रै जाने होइन नि, फेरि टोकेको मान्छेलाई बिचमा राखेर पछाडिबाट एकजनाले समातेर जति सक्दो चाँडो हाम्रो चाहिँ यहाँ जिल्ला अस्पताल नारायणीमा हुन्छ त्यहाँ पुग्ने है। झारफुक तन्त्र मन्त्रको चक्करमा कसैले विश्वास गर्नुहुन्छ? गर्नु हुँदैन नि। झारफुकले सर्पले टोकेको ठिक हुँदैन है। अघि मैले भने जस्तो सर्पहरूले प्रायः जस्तो विषालु सर्पले पनि विष नहालिकन टोक्छ, अनि मान्छे झारफुक गर्न जान्छन्, अब विषै हाले हुँदैन, अनि झारफुक गर्नेले बचायो भन्छन्। अब गोबर के अरे तपाईँको धामिन सर्प, हरारे सर्प, पानी सर्प यस्ता यस्ताले टोकेको पनि झारफुक गर्न जान्छन् अनि झारफुक गर्नेले बचायो भन्छन्। यो गलत कुरा हो है। सबै सर्पले टोक्ने बित्तिकै विष लाग्छ भन्ने हुँदैन। कतिपय अवस्थामा विषालु सर्पले टोक्दाखेरि पनि विष नहालिकन टोकिरहेको हुन्छ। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ड्राई बाइट भनिन्छ है। दाँत चाहिँ गाड्यो तर उसले विष छोड्न भ्याएन है, बुझ्नुभयो नि। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ है। कस्तो बाँसघारी भइहाल्यो त्यो पर्दैन। तपाईँहरूलाई के सोध्न मन छ? ल अब यसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ लगेर चाहिँ जङ्गलतिर चाहिँ छोड्नेछौँ। फेरि एकचोटि औषधि उपचार गर्नेछौँ त्यहाँ लगेर अनि छोडिदिनेछौँ, किनभने हामीसँग राख्नको लागि कुनै इक्विपमेन्टहरू पनि छैन। त्यही भएर चाहिँ जति सक्दो चाँडो जङ्गलमा नै लगेर छोडिदियो भने चाहिँ शान्त ठाउँमा बस्न पाउँछ उसले पनि। ल भयो है त।
कति किलो रहेछ?
6 किलो 330 ग्राम।
दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्पलाई छोड्नलाई अहिले हामी पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ आएका छौँ र उहाँ सर चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधारबाट हुनुहुन्छ र उहाँ बाजे पनि हुनुहुन्छ, होइन बाजे?
हजुर।
बाजेलाई त धेरैजनाले चिनिरहनु भएको छ। यदि निकुञ्जतिर आउनुहुन्छ भनेदेखि बाजेसँग सुरुमै भेट हुने भनेको उहाँसँग हो। र यो सर्पलाई छोड्नको लागि चाहिँ एकदम राम्रो उचित वासस्थान छ यहाँनिर। यहाँ नजिकै पानी पोखरी पनि छ र यसलाई चाहिँ यिनीहरू छोडिदिनेछौँ र यिनीहरू चाहिँ एकदम खुल्ला ठाउँ छ, हावा खाएर यतैतिर बस्छ र पानी खान मन लाग्यो भने यसले चाहिँ त्यहाँ गएर खान्छ। र यसलाई चोट पनि लागेको छ, अलिकति चोटपटक पनि लागेको छ। र यो चाहिँ के रहेछ भनेदेखि बारीमा मकैको ढोरहरू राखेको रहेछ, अनि त्यो चाहिँ त्यसमा आगो लगाउँदाखेरि सर्प लुकेर बसेको रहेछ र सर्पको जिउ पनि पोल्या। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब यहाँ छोड्नलाई चाहिँ ल्याइसकेका छौँ। र अब म यो सर्प निकाल्न गइरहेको छु। र यसरी सर्प समातेर देखेर कसैले पनि सर्पलाई छुनी चलाउने काम नगर्नु होला, यो चाहिँ एकदम खतरनाक काम हो। यो चाहिँ जानकार व्यक्तिले मात्रै गर्न सक्छ यस्तो काम चाहिँ। जसले पाए त्यसले चाहिँ यसरी सर्पलाई छुनी चलाउने काम नगर्नु होला भिडियोमा हेरेर है। हामीलाई चाहिँ यो सर्पको बारेमा धेरै जानकारी छ, त्यही भएर चाहिँ यसरी सर्पलाई छोइरहेका हुन्छौँ। जसले पाए त्यसले चाहिँ सर्पलाई छुनी चलाउने काम चाहिँ गर्नु हुँदैन। हेर्नु, यसको चाहिँ जिउमा चाहिँ चोटपटक लागेको छ। दिनु त मलाई त्यो पानीको बोतल दिनु त। यसलाई म अलिकति पानी, यो बिचरालाई चाहिँ हिँड्नलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। यसले चाहिँ पानी खाइरहेको छ। यसले चाहिँ जिब्रोले चाहिँ चाटेर चाहिँ पानी खान्छ। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्पले चाहिँ टाउको उठाएर चाहिँ हेरिरहेको छ र यो चाहिँ बाँसको झ्याङतिर चढेर चाहिँ बस्छ। अब
पानीमा जान्छ यो।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ बिस्तारै बिस्तारै उतातिर चाहिँ गइसकेको छ र यो चाहिँ घाइते छ र यो चाहिँ यतै छेउछाउतिर चाहिँ बस्छ। र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र यो चाहिँ एकदम सुरक्षित ठाउँ छ, यतातिर मान्छेहरू कोही पनि आउँदैनन्। यतातिर चाहिँ आर्मीहरू चाहिँ आएर चाहिँ गस्ती गरिरहेको हुन्छन्, त्यही भएर चाहिँ यो सर्प चाहिँ यहाँनिर चाहिँ एकदम सुरक्षित हुन्छ। अरू ठाउँमा लगेर छोडिदियो भने चाहिँ, अरू जङ्गलतिर लगेर छोडिदियो भने चाहिँ मान्छेहरू चाहिँ आउँछन् घाँस दाउरा लिनको लागि र यस्तो सर्पलाई चाहिँ देख्यो भने मारिदिन्छन्। र त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले सुरक्षित ठाउँमा ल्याएर चाहिँ छोडेका छौँ। तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।